नमस्कार, आज तपाईलाई म कवि मोहन कोइरालाका काव्य प्रवृत्तिबारे जानकारी दिन गइराखेको छु। कवि मोहन कोइराला नेपाली साहित्यमा चर्चित कवि हुन्। मोहन कोइरालाका काव्य प्रवृत्तिबारे बताउनु पर्दा मोहन कोइरालाको जन्म सन् 1926 को नोभेम्बर महिनामा काठमाडौँमा भएको हो। उनले औपचारिक रूपमा उच्च शिक्षा आर्जन नगरे तापनि स्व अध्ययन मार्फत आफूलाई प्राज्ञिक तुल्याएका थिए। पदपोखरी प्राथमिक विद्यालयमा अध्यापन गरेका कोइरालाले नेपाली साहित्य संस्थान तथा यातायात संस्थानमा सेवा पुर्याएका थिए। सन् 1974देखि 1990सम्म नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा सदस्यको रूपमा रहेका कोइराला सन् 1998देखि 2003सम्म भने त्यसै प्रतिष्ठानका कुलपति बनेका थिए। मोहन कोइरालाका हालसम्म प्रकाशित काव्य कृतिहरू यी हुन्: लेख 1968, सन् 1968, पलङ नम्बर 29 सन् 1979, मोहन कोइरालाका कविता सन् 1973, त्यसैगरी सारङ्गी बोकेको समुद्र सन् 1977, हिमाल चुली रक्तिम छ सन् 1978, नदी किनारामा माझी सन् 1981, ऋतु निमन्त्रण र गरलपान सन् 1983, निलो मह सन् 1984, एउटा पपलरको पात सन् 1990। त्यसैगरी उनका अन्य कृतिहरूमा गजपथ सन् 2002, आज कसैलाई बिदाई गर्नु छ सन् 2003, यत्तिका पाइला खोज्दै सन् 2003, सिमसारका राजदूत सन् 2003 प्रकाशित छन्। मोहन कोइरालालाई सन् 1973 र सन् 1983मा दुई पटक साझा पुरस्कार प्रदान गरिएको थियो भने उनले रत्नश्री सुवर्ण पदक सन् 1978 अनि मदन पुरस्कार सन् 1981 पनि प्राप्त गरेका थिए। उनको निधन सन् 2006मा भएको थियो। मृत्यु हुँदासम्म पनि उनले नेपाली साहित्यमा कलम चलाइराखेको इतिहास हामी पाउन सक्छौँ। मोहन कोइराला आधुनिक नेपाली कविताको प्रयोगवादी धाराका प्रवर्तक हुन्। भलै उनले तपाईँको स्वच्छन्दतावादी धारामा पनि कलम चलाएका पाउन सक्छौँ, यद्यपि उनी प्रयोगवादी धाराका प्रवर्तक हुन्। सन् 1950मा शारदामा बुझिसके शीर्षकको कविता प्रकाशित गरी नेपाली साहित्यमा उदाएका कवि कोइरालाले प्रारम्भमा स्वच्छन्दतावादी भावका कविताहरू रचेको देखिन्छ। सुरुका कविताहरूमा स्वच्छन्दतावादी र प्रगतिवादी भाव देखिए तापनि सन् 1960 पछिका कवितामा उनले प्रयोगवादी नयाँ धाराको प्रवर्तन गरेको देखिन्छ। यसपछिका उनका कवितामा पश्चिमेला प्रतीकवादी, अति यथार्थवादी, शून्यवादी, विसङ्गतिवादी तथा अस्तित्ववादी चिन्तन समाविष्ट भएको देखिन्छ। उनका कवितामा बौद्धिकता, अमूर्तता र विभिन्न बिम्ब प्रतीकको प्रयोगले गर्दाखेरि उनका कविता जटिल, क्लिष्ट र दुर्बोध्य छन्। कवि कोइराला वर्तमान युगको जटिल जीवनशैलीलाई जटिल भाषाशैली मार्फत अभिव्यक्त गर्ने कवि हुन्। धेरैजसो सहरिया जीवन जगतको वर्णनमा आफूलाई केन्द्रित राखेका कोइरालाका कवितामा वर्तमान जीवनको पीडा, कष्ट, त्रास र व्यथा कथ्यको रूपमा मुखरित छन्। मान्छेका अस्तित्वविहीनता र अर्थविहीन अवस्थाको चित्रण नै कोइरालाका कविताको वैशिष्ट्य हो। उनले अमूर्त चित्रकसाबाट प्रेरणा लिई अवचेतन मनको लाक्षणिकतामा विशृङ्खल र साङ्केतिक भावलाई व्यक्त गर्दै कविता रचेको पाउन सक्छौँ। चेतन प्रवाह शैलीको नवीन भाषिक शिल्पमा भाव अभिव्यक्त गरिएको हुँदा कविता बुझ्नका लागि पाठकलाई बौद्धिक कसरत गर्नुपर्ने हुन्छ। उनका कविताहरू सरल र सहज, पठनीय र सम्प्रेष्य छैनन्। युद्धको विभीषिकाले छेदविच्छेद पारेको आधुनिक समाजमा देखिएको जीवनको अर्थहीनता, अस्तित्वको विसङ्गत र जीवन उद्देश्यको अस्पष्टता जस्ता कुरालाई सोझो, सरल र सार्थक भाषाद्वारा भन्दा तीर्थक, जटिल र अस्पष्ट भाषिक विधानद्वारा नै ठिकसित र बढी सफलपूर्वक अभिव्यक्त गर्न सकिन्छ भन्ने धारणा कवि कोइरालाको रहेको पाइन्छ। विशृङ्खलित शैलीमा भाव अभिव्यक्ति, बौद्धिक र चिन्तनशील विषयको चयन, वैयक्तिकतामा आधारित बिम्ब प्रतीकको प्रयोग, भाषिक जटिलता, दुर्बोध्यता, आख्यानको अल्पता र संरचनागत अरेखीयता आदि कवि मोहन कोइरालाका काव्यिक विशेषता अर्थात् प्रवृत्तिमा पर्छन्। आजका भौतिकवादी मान्छेहरू तिनका वैज्ञानिक सभ्यताले गर्दा मेसिन जस्ता स्पन्दनहीन भइसकेका छन्। तिनैको कारणले गर्दा आजका मान्छेहरूबीच चारैतिर वातावरण शङ्कापूर्ण, डरलाग्दो एवं कोलाहलमय भएको देखेर नै कविले आफ्ना अधिकांश कविताहरूमा आधुनिक युग जीवनले भोग्नु परेको दैनन्दिन घटनाहरूको चित्रण गरेको पाइन्छ। मोहन कोइरालाका कवितामा क्लिष्टता बोधको आरोप पनि लागेको हामी पाउन सक्छौँ। वास्तवमा आजका मानिसका जीवन स्थितिको जर्जरतापूर्ण रहेका कारण, आजका मानिसहरूको जीवन स्थिति बडो जर्जरतापूर्वक रहेका कारण त्यसको बिम्बलाई उनले त्यही भोगाई र बचाइबाट टिपेका हुनाले केही दुर्बोध्य लागेका हुन सक्छन्। यद्यपि उनी एकजना प्रयोगवादी कविका रूपमा चर्चित छन्। अन्तमा भन्नुपर्दा प्रारम्भमा स्वच्छन्दतावादी, बीचमा अमूर्त प्रयोगवादी र अन्त्यतिर मूर्त प्रयोगवादी कविका रूपमा चिनिएका कोइरालाले गद्यात्मक भाषामा नै कविता रचेका छन्। उनलाई क्लिष्ट र दुर्बोध्य भाषा लेख्ने कविको आक्षेप पनि लाग्ने गरेको हामी पाउन सक्छौँ। धेरैको यो आरोप छ। उनका पछिका कविताहरू भने सरल, सम्प्रेष्य र बोधगम्य बनेका छन्। सुरुवाती चरणमा क्लिष्ट भए पनि अन्त अन्तमा लेखिएका कविताहरू बोधगम्य र सरल भाषा शैलीमा रचित छन्। प्रयोगशील नवीन धारा एवं प्रवृत्तिको प्रवर्तन र विस्तार गर्ने अनि धेरै गद्य कविता सिर्जना गर्ने कवि मोहन कोइराला आधुनिक नेपाली प्रयोगवादी गद्य कविताका शीर्षस्थ कवि हुन् भन्दा फरक पर्दैन। यहाँहरूलाई कवि मोहन कोइरालाका विषयमा बोलिएका यी विशेषता प्रवृत्ति कस्तो लाग्यो? जस्तोको त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै ज्ञानवर्धक सामग्रीका निमित्त तपाईँ च्यानल सब्सक्राइब गरेर साथ दिन सक्नुहुनेछ। त्यतिन्जेलका लागि छुटिन्छु। नमस्कार।